स्वामी कार्तिक गाउँपालिकामा विद्यालय स्वास्थ्य तथा पोषण कार्यक्रम अन्तर्गत सञ्चालन भएका गतिविधि र यसै कार्यक्रम अन्तर्गत पालिकासँगको समन्वयमा दिवा खाजा व्यवस्थापनका लागि भनौँ न पालिकाको चाहिँ सहयोगमा र विकास सँगको समन्वयमा भान्साघरहरू निर्माण भएका छन्। ती भान्साघरहरू कतिपय अब अहिले लगभग लगभग सकिसकेका छन् भने केही विद्यालयहरूमा अझ पनि काम सुरु हुन बाँकी पनि छ। त्यो विषयमा पनि अब त्यसलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा चाहिँ हामी यो बैठकमा पनि छलफल गर्छौँ। र यो मेरो प्रस्तुति अगाडि बढाउनुभन्दा अगाडि चाहिँ यो विद्यालय स्वास्थ्य तथा पोषण कार्यक्रमको चाहिँ लक्ष्य के थियो, उद्देश्य के थियो, यसले गर्न खोजेको कुरा के के थियो भन्ने किसिमको सामान्य एउटा परिचय चाहिँ म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। नेपाल सरकारको विद्यालय स्वास्थ्य तथा पोषण कार्यक्रम रणनीति 2079लाई चाहिँ परिपूर्ण गर्नका लागि अमेरिकी सरकार, कृषि विभाग, त्यसै गरी विश्व खाद्य कार्यक्रम र एकीकृत विकास समाज नेपाल द्वारा सञ्चालित यो विद्यालय स्वास्थ्य कार्यक्रमको चाहिँ मुख्य उद्देश्य भनेको के थियो भने विद्यालयबाट दिइने जुन स्वास्थ्य सेवाहरू छ त्यो स्वास्थ्य सेवाहरूलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्नका लागि भनेर यो कार्यक्रमहरू चाहिँ सञ्चालनमा चाहिँ आएको थियो। जस्तै अब यहाँहरूलाई थाहा पनि हुनसक्छ, अब विद्यालयबाट पनि स्वास्थ्य सेवा दिन्छ र भन्ने किसिमको कुराहरू पनि लाग्न सक्छ। अवश्य पनि विद्यालयमा चाहिँ विद्यार्थीहरूको स्वास्थ्य अवस्था चेक जाँच गर्नका लागि विद्यालयमा विद्यार्थीहरूको स्वास्थ्य परीक्षणका कुराहरू चाहिँ विद्यालयमा नै हुने गरेको छ भने त्यसै गरेर जुकाको सङ्क्रमण रोकथामका लागि बालबालिकाहरूलाई चाहिँ अर्धवार्षिक रूपमा चाहिँ जुकाको औषधि वितरण कार्यक्रम पनि सञ्चालन विद्यालयमा नै भइरहेको छ। त्यसै गरेर विद्यार्थीहरू के अरे विद्यालयमा अध्ययनरत किशोरीहरूलाई चाहिँ यो रक्त अल्पताबाट जोगाउनका लागि विद्यालयमा नेपाल सरकारले निःशुल्क रूपमा चाहिँ आइरन फोलिक एसिडहरू चाहिँ के अरे दिने, नियमित रूपमा चाहिँ वितरण गर्ने गरेको छ। यी कुराहरूलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ अब कसरी कार्यान्वयन गर्न सकिन्छ भनेर विद्यालयका चाहिँ शिक्षकहरू, अभिभावकहरू, बाल क्लबहरू र सँगसँगै स्वास्थ्य कर्मीहरूको एउटा क्षमता अभिवृद्धि गर्ने कार्यक्रम चाहिँ यो विद्यालय स्वास्थ्य तथा पोषण कार्यक्रमले चाहिँ गर्न खोजेको थियो। र सँगसँगै विद्यालयमा चाहिँ दिवा खाजा व्यवस्थापनका लागि भनेर विद्यालयमा चाहिँ भान्साघर निर्माण गर्ने कार्यक्रम चाहिँ यो विद्यालय स्वास्थ्य तथा पोषण कार्यक्रम अन्तर्गत चाहिँ भएको कुराहरू छ। र हामीले यो छोटो समयमा, हुन त हाम्रो परियोजनाको अवधि 24देखि 29सम्म थियो, लगभग 4 वर्षको परियोजना भनेर पालिकासँगबाट नै हामीले अनुमति लिएर यो कार्यक्रमलाई पनि अगाडि बढाएका थियौँ। अब भनौँ न समस्याले गर्दाखेरि अब बिचैमा पनि हामी यो कार्यक्रमलाई अब अगाडि बढाउन सकिरहेको छैनौँ। र अब यसलाई चाहिँ स्थानीय तहले चाहिँ अब कसरी यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने विषयमा पनि अब छलफल पनि गरौँ। र यो कार्यक्रम चाहिँ हामीले गर्दै गर्दाखेरि यो 6-7 महिनाको अवधिमा यसको चाहिँ मुख्य अथवा हाम्रा चाहिँ सबल पक्षहरू के रहे भन्ने सन्दर्भमा चाहिँ विशेष गरेर यो विद्यालय हरूमा चाहिँ एउटा अहिले चाहिँ नियमित रूपमा चाहिँ भनौँ न वर्षको 2 पटक जुकाको औषधि र आइरन फोलिक एसिड चक्कीहरू चाहिँ वितरण गर्ने गरिरहेको छ। त्यसै गरेर विद्यालयमा चाहिँ खानेपानी सरसफाइका कुराहरूलाई चाहिँ विद्यालयहरूले सुधार गर्दै पनि आइरहेका छन्। त्यसै गरेर यो कार्यक्रम सञ्चालन भइसके पछाडि विद्यार्थीहरूको चाहिँ यो बानी परिवर्तनमा पनि व्यवहार परिवर्तन चाहिँ भइरहेको छ भन्ने किसिमको कुरा एउटा सबल पक्षको रूपमा चाहिँ पनि हामीले चाहिँ राखेका छौँ। र सँगसँगै यो सिकाइका सन्दर्भमा चाहिँ अभिभावकहरूले चाहिँ एउटा चाहिँ छलफल गर्ने गरेको पनि पाइएको चाहिँ छ। हामीले विद्यार्थीहरूको शैक्षिक अवस्था के छ कस्तो छ जान्नका लागि पनि विद्यार्थी अभिभावकहरू चाहिँ आइरहेका छन् भन्ने किसिमको कुराहरू चाहिँ हो। र त्यसै गरेर यो कार्यक्रमलाई चाहिँ एउटा दिगोपनाका लागि यो अथवा यो कार्यक्रमलाई चाहिँ संस्थागत गर्नका लागि संस्थागत भइरहेको छ भनौँ न, किनभनेपछि पालिकाले आफ्नो नीति तथा कार्यक्रम बजेटमा पनि यो विद्यालय स्वास्थ्य कार्यक्रम भनेर चाहिँ आफ्नो नीति तथा कार्यक्रममा पनि समावेश गरेर सँगसँगै केही बजेटहरू पनि विनियोजन गरेको चाहिँ छ भन्ने किसिमको कुराहरू चाहिँ पनि हामीले चाहिँ एउटा उपलब्धिको रूपमा चाहिँ लिएका छौँ भने त्यसै गरेर यो विद्यालयमा चाहिँ सामान्य चोटपटक लाग्यो भने उपचार गर्नका लागि प्रत्येक विद्यालयहरूमा चाहिँ अहिले चाहिँ प्राथमिक उपचार बकस सँगसँगै त्यो प्राथमिक उपचार बकसभित्र चाहिने अति आवश्यक सामग्रीहरू पनि शोधभर्ना चाहिँ भइरहेको चाहिँ छ। अहिले चाहिँ कस्तो सिस्टम छ भने केही सामान सकियो भने नजिकैको स्वास्थ्य संस्थाबाट शिक्षकहरू अथवा त्यो फोकल शिक्षकहरूले चाहिँ मागेर त्यो प्राथमिक उपचार बकसलाई चाहिँ भनौँ न कन्टिन्यू रूपमा चाहिँ अगाडि बढाइरहेको अवस्था पनि देखेको कुरा पनि हामी एउटा सबल पक्षका रूपमा लिएका छौँ भने त्यसै गरेर यो विद्यालय स्वास्थ्य तथा पोषण कार्यक्रमलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्नका लागि प्रत्येक विद्यालयमा एकजना फोकल शिक्षकहरू छन्। उहाँहरूले चाहिँ यो कार्यक्रमलाई चाहिँ कसरी कार्यान्वयन गर्ने, के कार्यक्रम कार्यान्वयन गर्ने भन्ने सन्दर्भमा पनि तालिम प्राप्त शिक्षकहरू पनि रहेका छन् भन्ने किसिमको कुराहरू हामीले चाहिँ यो भनौँ न एउटा सबल पक्षको रूपमा चाहिँ हामीले चाहिँ राख्यौँ भने र सँगसँगै यो कार्यक्रम कार्यान्वयन गर्दै गर्दाखेरि अब भनौँ न केही समस्या अथवा चुनौतीहरू पनि छन्, जसले गर्दाखेरि भनौँ न काम गर्दाखेरि केही समस्याहरू पनि पऱ्यो भन्ने किसिमको कुराहरू पनि म यहाँहरूमा राख्ने अनुमति चाहन्छु। यो विद्यालय दिवा खाजा र विद्यालय स्वास्थ्य तथा पोषण कार्यक्रम लगायत विद्यालय स्तरका शैक्षिक क्रियाकलापहरू एकीकृत रूपमा सञ्चालन हुन नसक्नु भन्ने किसिमको कुराहरू एउटा चुनौतीको रूपमा पनि यहाँ चाहिँ रहेको छ भने त्यसै गरेर विद्यालयमा जुन वितरण गरिने जुकाको औषधि, आइरन फोलिक एसिड अथवा विद्यार्थीहरूको स्वास्थ्य चेक जाँचको रिपोर्टहरू किन त्यो चाहिँ व्यवस्थित रूपमा चाहिँ विद्यालयमा चाहिँ राख्ने नगरेको पनि पाइएको छ। अब यसलाई चाहिँ कसरी व्यवस्थित रूपमा चाहिँ राख्न सकिन्छ भन्ने विषयमा हामी छलफल पनि गरौँला। त्यसै गरेर यो विद्यालयमा निर्माण भएका जुन पूर्वाधारहरू छन् त्यसको संरक्षण र सुरक्षामा चाहिँ अलि चाहिँ अभाव चाहिँ देखिएको छ। जस्तै अब गत वर्ष भनौँ 22मा हामीले कतिपय विद्यालयहरूमा चाहिँ धाराहरू पनि निर्माण गऱ्यौँ। त्यो धाराहरू निर्माण गरेको केही दिनमै त्यसको टुटीहरू नहुने, पाइपहरू नहुने, त्यो बनेको संरचना त्यो किसिमले चाहिँ भनौँ न एउटा सुरक्षा त्यसको संरक्षण चाहिँ भएको छैन। अब त अहिले भर्खर पनि स्वामी कार्तिक खापर गाउँपालिका अन्तर्गत लगभग 26वटा विद्यालयमा चाहिँ भान्साघर पनि निर्माण भएका छन्। भोलिको दिनमा केही ढोका बिग्रिला, चुक्ली बिग्रिला होइन, त्यसले गर्दाखेरि पछि प्रयोग विहीन चाहिँ हुन सक्ने अवस्था होला। त्यसलाई चाहिँ समयमा नै त्यसको मर्मत सम्भारका कुराहरू चाहिँ गर्न पायो भने अझ त्यसलाई चाहिँ अलिक राम्रोसँग चाहिँ व्यवस्थित गर्न सकिन्छ भन्ने किसिमको कुराहरू चाहिँ छ भने यो विद्यालयमा चाहिँ यो शैक्षिक गतिविधिहरूमा अभिभावकहरूको चाहिँ अलिक न्यून भूमिका चाहिँ पनि रहेको छ। के छ, कस्तो छ, कसरी पढाइ भन्ने किसिमको कुराहरू चाहिँ अभिभावक विद्यालयप्रति त्यति चासो चाहिँ नदेखेको भन्ने किसिमको कुराहरू पनि छ भने त्यसै गरेर विद्यालयमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ दिवा खाजा खानुभन्दा अगाडि सामान्यतया अब चाहिने साबुन पानी हुन्छ नि, त्यो पनि विद्यालयमा चाहिँ उपलब्ध नहुनु भन्ने किसिमको कुराहरू पनि छ। विगतका दिनहरूमा चाहिँ यो विश्व खाद्य कार्यक्रमले नै वर्षभरिका लागि चाहिँ साबुन अथवा भाँडा धुने साबुनहरू पनि उपलब्ध गराउँथ्यो। पछिल्लो समयमा चाहिँ अब अहिले त्यो हुँदा त अब कार्यक्रमै सकिन लाग्छ। अहिले पछिल्लो समयमा चाहिँ विद्यालयले कम्तीमा पनि आफूले यी कुराहरू चाहिँ व्यवस्थित गरून् भन्ने उद्देश्यले चाहिँ दिएको छ र तर अहिले चाहिँ विद्यालयमा सब भनौँ न अब खाना खानुभन्दा अगाडि शौचालयबाट आइसके पछाडि फोहोर चलाइसकेपछि साबुन पानी चाहिँ को चाहिँ अभाव पनि देखेको भन्ने किसिमको कुराहरू छ। र फेरि पनि अब स्वामी कार्तिक खापर गाउँपालिकामा चाहिँ यो खानेपानी शौचालय को अभाव चाहिँ रहेको चाहिँ छ भन्ने किसिमको पनि एउटा चुनौतीको रूपमा चाहिँ लिएको छु। र अर्को कुराहरू चाहिँ यो खाद्यान्न आपूर्ति कर्ता र विद्यालय सरकारवाला बिच चाहिँ तारतम्य चाहिँ नमिल्नु भन्ने किसिमको कुराहरू चाहिँ छ। अब तरकारीवालाले तरकारी मात्र दिइरहेछ, दालवालाले दाल दिइरहेछ, होइन, अर्को सामान यो भनौँ न एकीकृत रूपमा चाहिँ यो चाहिँ अगाडि बढ्न सकेको छैन। यसलाई चाहिँ कसरी चाहिँ एकीकृत गरेर चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने किसिमको पनि यो चुनौतीको रूपमा चाहिँ हामीले चाहिँ राखेका छौँ। र त्यसै गरेर अब हामी त अब यो परियोजना अब पालिकालाई चाहिँ हस्तान्तरण गरेर यहाँबाट निस्किँदैछौँ र पछिल्लो समयमा चाहिँ अब यो कार्यक्रमलाई चाहिँ भनौँ न एउटा यो विद्यालय स्वास्थ्य तथा पोषण कार्यक्रमलाई चाहिँ यो दिगोपनका लागि स्थानीय तह अथवा सरकारवाला निकायहरूले चाहिँ अब भनौँ न अग्रसर हुने समय पनि चाहिँ आएको छ। त्यही भएर चाहिँ अब यो कार्यक्रमलाई चाहिँ भनौँ दिगोपनका लागि अब पालिकाले चाहिँ के गर्न सकिन्छ भन्ने किसिमको कुराहरू पनि यो आगामी दिनमा चाहिँ के गर्न सकिन्छ यो कार्यक्रमलाई निरन्तरता दिनका लागि भनेर नियमित समीक्षा गर्नु आवश्यक चाहिँ देखिन्छ। विद्यालयमा यो विद्यालय स्वास्थ्य तथा पोषण कार्यक्रम अन्तर्गतका ती गतिविधिहरू विद्यालयमा सञ्चालन भएको छन् कि भएको छैनन्, त्यो कार्यक्रम कार्यान्वयन गर्ने जुन फोकल शिक्षकहरू छन् उहाँहरूले चाहिँ त्यो रेकर्डिङ रिपोर्टिङका कुराहरू चाहिँ छ कि छैन भन्ने किसिमको कुराहरू चाहिँ एउटा नियमित समीक्षामा चाहिँ आउनुपर्छ जस्तो लाग्छ, जसले गर्दाखेरि यो कार्यक्रमको चाहिँ दिगोपन चाहिँ हुनसक्छ भन्ने किसिमको कुराहरू चाहिँ छ। र सँगसँगै यो कार्यक्रमको दिगोपनाका लागि चाहिँ पालिकाले आफ्नो नीति तथा कार्यक्रममा पनि समावेश गर्दै चाहिँ लैजानुपर्छ जस्तो लाग्छ। किनभने भोलिको दिनमा विद्यार्थीहरूको चाहिँ स्वास्थ्य अवस्था को विषयमा चाहिँ यसले पनि अब भनौँ न के बजेट अथवा के भयो भने काम गर्न चाहिँ सजिलो हुन्छ भन्ने किसिमको कुराहरू छ। र सँगसँगै यो वार्षिक क्यालेन्डर चाहिँ निर्माण गर्ने र वार्षिक क्यालेन्डर निर्माण गरिसकेपछि त्यसलाई चाहिँ कार्यान्वयन गर्ने भन्ने किसिमको कुराहरू पनि छ। जस्तै विद्यालयमा चाहिँ कहिले जुगाको औषधि खुवाउने, कहिले चाहिँ विद्यार्थीहरूको स्वास्थ्य परीक्षण गर्ने, कहिले चाहिँ विद्यार्थीहरूको लागि चाहिँ आइरन फोलिक एसिड वितरण गर्ने भन्ने किसिमको कुराहरू चाहिँ यो शैक्षिक क्यालेन्डर चाहिँ निर्माण गरियो र त्यही अनुसार हामीले चाहिँ गर्ने कार्यक्रम चाहिँ आफै पनि स्वस्फूर्त रूपमा चाहिँ अगाडि बढ्छ भन्ने किसिमको कुराहरू चाहिँ छ। र सँगसँगै अब यो कार्यक्रमको चाहिँ नियमित अनुगमन र यसको पृष्ठपोषण पनि हुनुपर्छ भन्ने किसिमको कुराहरू छ। र सँगसँगै स्थानीय पाठ्यक्रममा चाहिँ यो विद्यालय स्वास्थ्य तथा पोषण कार्यक्रमको विषयवस्तुहरूलाई चाहिँ समेट्न सक्यो भने त्यसले पनि यो कार्यक्रमलाई चाहिँ दिगोपनका लागि चाहिँ जोड चाहिँ दिन्छ। र अर्को कुराहरू चाहिँ विद्यालयमा निर्माण भएका जुन मर्मत संरचनाहरूको मर्मत सम्भारको कोष स्थापना चाहिँ भयो भने भोलिका दिनमा सामान्य केही बिग्रियो त्यसलाई चाहिँ भनौँ न अगाडि बढाउन सकिन्छ भन्ने किसिमको कुराहरू चाहिँ छ। र अब पछिल्लो समयमा चाहिँ हामीले यो कार्यक्रम सुरुवाती गर्दाखेरि सामान्यतया विद्यालयहरूको यो खानेपानीको अवस्था, भान्साघरको अवस्था, विद्यार्थीहरूको स्वास्थ्य को अवस्था के कस्तो छ भन्ने विषयमा एउटा चाहिँ अध्ययन चाहिँ गरेका थियौँ। त्यो अध्ययनबाट चाहिँ यहाँ के तथ्याङ्कहरू पनि लिएका छौँ। र यसमा चाहिँ पहिलो उसमा चाहिँ यो विद्यालयमा खानेपानीको स्रोतको अवस्था भनेर चाहिँ छ भने 24वटा विद्यालयमा चाहिँ खानेपानी उपलब्ध सायद छ भन्ने किसिमको कुराहरू चाहिँ यहाँ जम्मा 27 हो कि 26वटा विद्यालय मध्ये 24वटा विद्यालयमा मात्र खानेपानीको उपलब्ध छ, बाँकी 2वटा विद्यालयमा चाहिँ खानेपानी उपलब्धता छैन भन्ने किसिमको पनि तथ्याङ्क चाहिँ यसले चाहिँ देखाएको छ। र त्यसै गरेर विद्यालयमा हात धुने धारा भएका विद्यालयहरूको सङ्ख्या भनेको 22वटा छ र अर्को बालमैत्री धारा 22वटा विद्यालयमा र त्यसै गरेर साधारण धारा 2वटा विद्यालयमा छ भन्ने किसिमको तथ्याङ्क पनि यो भनौँ न पछिल्लो समयमा गरिएको अध्ययनले चाहिँ देखाएको कुराहरू छ भने त्यसै गरेर शौचालयको आधारमा विद्यालय सङ्ख्या भनेर छ। दुईटा भनौँ न दुईवटा चाहिँ शौचालय भएका विद्यालयहरूको सङ्ख्या 15वटा रहेछ स्वामी कार्तिक गाउँपालिकामा। त्यसै गरेर एउटा मात्र शौचालय भएको विद्यालय 10वटा, शौचालय नभएका विद्यालय फेरि 2टा छ भनेर चाहिँ यो पनि देखाएको छ। कुन कुन विद्यालयको हो त्यो सायद त्यो उहाँसँग डाटा पनि होला, यो किसिमको तथ्याङ्क छ। र अर्को चाहिँ यो भान्साघरको अवस्था भनेर छ। यो ठ्याक्क के हो यो?
यसमा यो 2024को चाहिँ यो हो होइन, 2025को चाहिँ अर्को 24 र 25को अघि
2025 यो 25को कता 24को कता?
24 तल छ, 24
24को अहिले 15वटा चाहिँ विद्यालयमा चाहिँ भान्साघर चाहिँ रहेका थिए भने अब 26 25मा चाहिँ आउँदै गर्दाखेरि अहिले चाहिँ 26वटा विद्यालयमा चाहिँ भान्साघर चाहिँ भएको अवस्था छ। अघि भर्खरै मैले यहाँहरूलाई चाहिँ जानकारी गराएँ। यहाँको चाहिँ अब राघु मातामा त काम सुरु भयो क्या होइन, अनि बाँकी दुईवटा विद्यालयमा चाहिँ काम सुरु हुन सकेको छैन म्याम होइन। अब हुन त पालिकासँग बारम्बार हाम्रो समन्वय गर्दाखेरि अब ठ्याक्कै मार्फत भए पनि अबको यो भनौँ न साउन 15सम्म पनि हामी त्यो भान्साघर बनाइसक्छौँ भन्ने किसिमको कुराहरू पनि अध्यक्षले उपाध्यक्षज्यूले चाहिँ गर्नुभएको थियो। अब त्यो अब साउन 15सम्म कसरी चाहिँ बनाउन सकिन्छ भन्नेतर्फ म्याडमहरूले अब छलफलमा पनि ल्याइदिनु होला भन्ने मैले अनुरोध पनि गरेँ। र सँगसँगै यो कक्षा कोठामा चाहिँ पकाउने अहिले पनि तपाईँको 24मा चाहिँ तपाईँको कक्षा कोठामा पकाउने विद्यालयको सङ्ख्या 5वटा थियो भने अहिले चाहिँ लगभग लगभग छुट्टै भान्साघरमा चाहिँ खाजा पाकिरहेको छ भन्ने किसिमको तथ्याङ्क चाहिँ छ। त्यसै गरेर 24मा चाहिँ तपाईँको 22वटा के अरे 2वटा विद्यालयमा चाहिँ खुल्लै ठाउँमा चाहिँ खाजा पकाउने गरेको छ भने 25मा आउँदाखेरि अब अहिले चाहिँ त्यो चाहिँ छैन, अहिले चाहिँ शून्यमा चाहिँ झरेको छ भन्ने किसिमको कुराहरू छ। 24मा चाहिँ हजुरको व्यवस्थित भान्साघर भएका चाहिँ त्यति बेला 5वटा मात्र रहेछन्, अब अहिले चाहिँ 26वटा विद्यालयमा चाहिँ अहिले व्यवस्थित भान्साघर चाहिँ छ भन्ने किसिमको कुराहरू चाहिँ यो तथ्याङ्कले चाहिँ देखाएको छ भने त्यसै गरी विद्यालयको सरसफाइको अवस्थाको कुरा गर्ने हो, विद्यालय वातावरणीय सरसफाइको अवस्था कुरा गर्ने हो भनेपछि एउटा मात्र खाल्डो भएका विद्यालयको सङ्ख्या 2वटा रहेछन् छ। र त्यसै गरेर एउटा एउटा भयो यो चाहिँ अर्को चाहिँ भनेर 15वटा विद्यालय चाहिँ छ भन्ने किसिमको कुरा।
नभएको छ पहिले।
अहिले पनि 2वटा जेठ महिनामा चाहिँ विद्यार्थीको स्वास्थ्य चेक जाँच गरिएको थियो। स्वामी कार्तिक खापर गाउँपालिका अन्तर्गत रहेका स्वास्थ्य कर्मीहरूको संलग्नतामा चाहिँ यो कार्यक्रम सञ्चालन गरिएको थियो विद्यार्थीको सामान्य स्वास्थ्य परीक्षण भनेर। लगभग स्वामी कार्तिक खापर गाउँपालिकाभित्र 2947 जनाको चाहिँ स्वास्थ्य परीक्षण चाहिँ गरिरहँदा सामान्य के अरे आँखामा समस्या भएका विद्यार्थीहरूको सङ्ख्या चाहिँ 12 जनामा चाहिँ आँखामा चाहिँ समस्या छ भन्ने किसिमको चाहिँ यो चाहिँ रेकर्ड चाहिँ छ। र त्यसै गरेर चाहिँ अर्को चाहिँ सुन्न क्षमतामा चाहिँ समस्या भएको भनेको 32 जनामा चाहिँ ती विद्यार्थीहरू चाहिँ भेटिएका छन्। र त्यसै गरेर चाहिँ यो ओरल हेल्थको कुराहरू, यो दाँतमा चाहिँ समस्या भएको केटाकेटीहरूको अवस्था चाहिँ 446 के अरे 416 जना विद्यार्थीहरूमा चाहिँ दाँतमा किरा समस्या भएको कुराहरू चाहिँ यो तथ्याङ्कले देखाएको छ भने यो पोषणको अवस्था यो विद्यार्थीहरूको र विद्यार्थीहरूको हाइट र वेट पछाडि चाहिँ उनीहरूको चाहिँ भनौँ न यो जुन तोल हुनुपर्ने हो त्यो तोल चाहिँ छैन। यसको मतलब चाहिँ यो पोषण अथवा कुपोषणको भएको चाहिँ विद्यार्थी सङ्ख्या 245वटा विद्यार्थीहरूमा चाहिँ कुपोषणको अवस्था चाहिँ छ भन्ने किसिमको तथ्याङ्क चाहिँ यो तथ्याङ्कले चाहिँ देखाएको थियो। यसको सोर्स चाहिँ हाम्रो चाहिँ स्वास्थ्य शाखाबाट नै हो। स्वास्थ्य कर्मीहरूले चाहिँ चेक जाँच गरेर स्वास्थ्य शाखामा चाहिँ आएको रेकर्ड चाहिँ हो यो। अब यो अवस्था चाहिँ देखिएको छ भन्ने किसिमको कुराहरू हो। अब यो चाहिँ यो स्वास्थ्य परीक्षण गरिरहँदाखेरि चाहिँ लिएका चाहिँ कार्यक्रमका झलकहरू चाहिँ छन् भने अगाडि जाउँ फटाफट लागौँ। अब यो विभिन्न समयमा सञ्चालन गरिएको चाहिँ कार्यक्रम चाहिँ हुन् यिनीहरू। यो पछिल्लो समयमा निर्माण भएका भान्साघरको फोटाहरू हुन् भने एक्सलमा के राख्नु भएको छ, त्यो देखाउनु पर्ने हो त्यो किसिमको कुराहरू चाहिँ यहाँहरूमा यो प्रस्तुति मार्फत मैले यहाँहरूलाई जानकारी गराएँ। र यो सँगसँगै सम्भवतः जहाँसम्म लाग्छ हामी चाहिँ यो भान्साघर निर्माणका लागि भनेर पालिकासँगको नियमित हाम्रो छलफल भइसके पछाडि ठिकै छ नि त, अब 26वटा विद्यालयमा चाहिँ भान्साघर बनाऊ र त्यसका लागि चाहिँ एकीकृत विकास समाज नेपालले चाहिँ गैर खाद्य सामग्री भनौँ न बजारबाट किनेर ल्याउने सामग्री चाहिँ एकीकृत विकास समाजले चाहिँ के अरे विद्यालयलाई चाहिँ उपलब्ध गराउने र चाहिँ के अरे अन्य अब भनौँ न गैर त्यहाँ चाहिँ स्थानीय स्रोत सामग्री जस्तै ढुङ्गा, गिट्टी, बालुवा र सँगसँगै चाहिँ त्यहाँ काम गर्ने चाहिँ भनौँ न दक्ष अथवा अदक्ष कामदारहरूको ज्याला चाहिँ पालिकाले बेहोर्ने गरेर अहिले चाहिँ भनौँ न हामी यो स्वामी कार्तिक खापर गाउँपालिकाका 26वटा विद्यालयमा चाहिँ यो भान्सा घर पनि यो किसिमले चाहिँ निर्माण भएको चाहिँ छ भन्ने किसिमको पनि मैले यहाँहरूलाई चाहिँ जानकारी गराएँ। अब यो हुन त अब समय हामीसँग 4 वर्षका लागि भनेर मैले यहाँहरूलाई अघि पनि जानकारी गराएँ। अब हामीसँग अब समय छैन। यो मे 16 पछाडि चाहिँ यो अमेरिकी सरकारको चाहिँ बाह्य जुन रणनीति छ त्यो रणनीति अनुसार चाहिँ अब सपोर्ट नगर्ने भन्ने किसिमको सूचना आइसके पछाडि अब यहाँबाट चाहिँ हामी जानुपर्ने अवस्था पनि छ। र यहाँहरूलाई चाहिँ अन्तिममा मेरो तर्फबाट यो विद्यालय स्वास्थ्य तथा पोषण कार्यक्रमलाई चाहिँ अब यो त डाइरेक्टली विद्यार्थीहरूको स्वास्थ्यसँग विद्यार्थीहरूको शिक्षासँग जोडिएको कुराहरू चाहिँ हो। यो कुराहरू चाहिँ बिचमा चाहिँ भनौँ न ग्याप भयो भने फेरि समस्या उत्पन्न हुन सक्छ। त्यही भएर यो कार्यक्रमलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्नका लागि स्थानीय तहले आफ्नो क्षेत्रबाट चाहिँ भूमिका खेल्नु हुनेछ भन्ने किसिमको पनि एउटा आशा पनि मैले लिएको छु। र सँगसँगै यो बिचमा चाहिँ अब भनौँ न भएका त्यस्ता भनौँ न हामीबाट भएका त्यस्ता केही कमी कमजोरीहरू छन् भने त्यसका लागि पनि म एकीकृत विकास समाज नेपालको तर्फबाट पनि म क्षमा प्रार्थी छु।